सोनादाको सौगात क्याटरिङको पहलमा दार्जिलिङ जिल्ला अन्तर्गत सुके खण्डको पुलुङदुङ नजिक छेउ गाउँ निवासी डिम्पल खवास र उनको परिवारलाई सहयोग गरिएको छ। आफ्नो पतिको निधनपछि दुईजना छोरीहरू हुर्काइरहेकी डिम्पल खवास कम सुन्छन् र कम बोल्छन् भने उनका दुईजना छोरीहरू पढ्दैछन्। दुई छोरी र परिवारको हेरचाह लगायत पढाइमा पनि आफ्नो बगानको श्रमिक कामले नै गरिरहेकी छन्। यस्तो अवस्थामा सोनादाको सौगात क्याटरिनको पहलमा सिक्किम दार्जिलिङ युवा एकता मञ्चद्वारा डिम्पल खवासको परिवारलाई सहयोग गरिएको छ। अवसरमा सौगात क्याटरिनले पुलुङदुङ स्थित उनको घरमै पुगेर आवश्यक खाद्यान्न सामग्रीहरू लगायत ब्ल्याङ्केट र अन्य सहयोग गरेका छन्।
सबैलाई है।
हामी स्वागत क्याटरिङका सदस्य लगायत दार्जिलिङ सिक्किम युवा एकता मञ्च इस्राएलका सदस्य भाइ सौरभ सुब्बा यहाँ उपस्थित हुनुहुन्छ। पुलुङदुङ निवासी बहिनी प्रतिज्ञा खवासलाई पढ्नको निम्ति स्कुलको ड्रेस, खाता किताब, युनिफर्मको लागि साथै उहाँको परिवारलाई जुन एउटा आर्थिक सहयोग गरिरहेका छन्। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इस्राएलहरू त्यति टाढामा बसेर पनि आफ्नो गाउँघरलाई सम्झेर, गाउँघरलाई माया गरेर एउटा निस्वार्थ भावनाले यति ठुलो सहयोग गर्नु गइरहेको छ। साँच्चै नै उहाँको त्यो सकारात्मक सोच अनि उच्च विचारलाई हामी सधैँ कदर गर्छौँ। यसै सन्दर्भमा दार्जिलिङ सिक्किम युवा एकता मञ्च इस्राएलका सदस्य स्वयं
प्रियङ्का र बहिनीले पक्रिनु।
बहिनी पक्र।
अब राम्रो पढ्नुपर्छ ल।
हुन्छ भन न। ल त ल।
साथै उहाँको परिवारलाई यो एउटा आर्थिक सहयोग पनि हामी गरिरहेका छौँ।
अझै एउटा खर्ना।
नमस्ते। विशेष गरी आज स्वागत क्याटरिङको पहलमा दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलद्वारा पुलुङदुङ निवासी बहिनी प्रतीक्षा खवास अनि प्रियङ्का खवासलाई पढ्नको निम्ति स्कुलको ड्रेस, एडमिसन फिस अनि खाता किताबको निम्ति जुन चाहिँ एउटा सहयोग गर्नुभयो, उनीहरू त्यति टाढामा बसेर भए पनि आफ्नो गाउँघर सम्झेर, आफ्नो गाउँघरलाई माया गरेर यति ठुलो सहयोग गरिदिनु भएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै उहाँहरूको त्यो सकारात्मक सोच अनि उच्च विचारलाई हामी सधैँ कदर गर्दछौँ। हुन त 2012देखि नै यो क्याटरिङको व्यवसाय चलाएर त्यहाँबाट मुनाफा भएको पैसाले आफ्नो जीवन अर्जन गरेर त्यहाँबाट केही प्रतिशत बचाएर खेलकुद, साहित्य, शिक्षा, सङ्गीत अनि चित्रकला क्षेत्रमा भाइ बहिनीहरूलाई एउटा सम्वर्धना अनि केही आर्थिक सहयोग गर्दै आइरहेको छौँ। त्यही हाम्रो सिद्धान्तलाई हेरेर देखेर आज दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल जस्तो संस्था हामीसँग जोडिएको छ। त्यो हाम्रो लागि मात्र नभएर हाम्रो सम्पूर्ण गाउँ समाजको लागि एउटा ठुलो उपलब्धि हो। यो कार्यक्रम गर्नको हाम्रो मूल उद्देश्य के हो भने म छोटकरीमा विश्लेषण गर्न चाहन्छु। साथै एउटा सानो उदाहरण के दिन चाहन्छु भने हामीले मात्र मिठो मिठो खाएर के गर्नु, यहाँनिर कतिजनालाई एक गाँस जुटाउनुको लागि पनि धेरै साह्रो गाह्रो अनि कठिनाइ परिरहेको छ। हामी मात्र राम्रो राम्रो लुगाफाटा लगाएर के गर्नु, यहाँनिर अझै पनि फाटेको टालेको भत्केको जुत्ता लगाएर हिँड्ने व्यक्तिहरू धेरै देख्छौँ। हामीले मात्र राम्रो राम्रो बिल्डिङमा, ठुलो ठुलो घरमा अनि डनलपमा सुतेर के गर्नु, अझै पनि एउटा चुने छप्पर, एउटा चित्रको घरमा बसोबासो गर्दै आएका व्यक्तिहरू हामी धेरै भेट्न सक्छौँ। हामी मात्र उज्यालोमा बसेर के गर्नु, अझै पनि धिप्री बत्ती बालेर रात काट्ने व्यक्तिहरू हामी धेरै भेट्छौँ। हामी मात्र राम्रो राम्रो स्कुल कलेज पढेर के गर्नु, अझै पनि स्कुल पढ्छु जान्छु हुने इच्छा रहर हुँदा हुँदा पनि एउटा शिक्षादेखि वञ्चित भएको नानीहरूलाई, भाइ बहिनीहरूलाई केही गर्न सकौँ भनेर हामी स्वागत क्याटरिङ अनि दार्जिलिङ सिक्किम युवा एकता मञ्च अघि आएका छौँ। धन्यवाद।